अहिले हामी सूर्यतिर हेर, लक्ष्मण बानियाको घर हो यो, खाली जग्गा। यो चाहिँ कस्तो राम्रो पिच बाटो बनाएको रहेछ। यो हामी अहिले चाहिँ बहिनीको घरबाट आएको हामी न्यु रोड, यसलाई के ठाउँ भन्छ, न्यु रोडै भन्छ के अरे यसलाई होइन। यो बालकुमारी, यो चाहिँ हाम्रो घर हो। यो उता देखाउँदै विजय हाम्रो घर, हाम्रो घर यो राम्रै बनाएको छ है। त्यहाँ बच्चाहरू हुर्किया छ हेर। त्यहाँ पिच यस्तो राम्रो पिच बनेको छ। अब जे होस्, जनप्रतिनिधि राम्रो भएपछि बाटोघाटो पनि काम विकासको काम पनि राम्रो हुने रहेछ भन्ने कुरा मलाई लाग्यो। हाम्रो यो 3 नम्बर वडाभित्र पर्छ होला सायद। यहाँको जनप्रतिनिधि हाम्रो विकास थापा भाइ हुनुहुन्छ। उहाँको काम गराइको तरिका पनि राम्रै लाग्छ मलाई, राम्रै हुनुहुन्छ र काम पनि विकास गरेको देख्न पाइएको छ भनौँ न। यता पनि बाटो बनाएको छ, देखाउँदा यता पनि बाटो बनाएको छ, यता पनि बाटो बनाएको छ। बाटो राम्रो राम्रो। यो पहिलाको बालकुमारी कलेज हो, अहिले चाहिँ वडाको अफिस। यो चाहिँ धर्मशाला हो, रामभक्त दाइले बनाएको धर्मशाला हो। बाटोघाटो यहाँ कस्तो गिट्टीको ग्राभलको बाटो चाहिँ याद छ हामी हिँड्दाखेरि। यो फेरि बाटोघाटो यो चाहिँ नारायणी किनारमा धेरै एउटा यो रिङ रोडको परिकल्पना हो जस्तो लाग्छ, तर अलिकति बाटो यसको डबल भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो। बाटो चाहिँ अलिकति साँघुरो चाहिँ साँघुरो। यो चाहिँ भन्ने बेलामा त्यतिखेर चाहिँ 20-22 मिटरको बाटो भन्ने कुरा पनि भएको थियो। अब यो हाम्रो घरतिर जाने बाटो न्यु रोड, हाम्रो घरतिर जाने बाटो यो भयो के अरे है, चिरञ्जीवी दाईको घर त्यो भयो, चिरञ्जीवी दाईको घरसँग यता हाम्रो भयो है। हामी चाहिँ अब यतैबाट जाउँ न है, यतैबाट जाउँ। यो अब यसरी विकासको बाटो चाहिँ बिस्तारै बिस्तारै विकास भइरहेको मान्नै पर्छ। अब यो समय अनुसार विकास भएकै छ, तर यो बाटो चाहिँ अलिकति योभन्दा डबल भइदिएको भए चाहिँ यो जुन एउटा रिङ रोडको परिकल्पना मैले पहिला पहिला त्यो सुन्थेँ, अनि यो यतापट्टिको चाहिँ घरहरू पनि अलिकति सार्न लागेको, कम्पाउन्ड वालहरू सार्न लागेको, त्यतिखेर मैले त्यो कुरा सुनेको थिएँ। 18-20 मिटरको, 22 मिटरको, 24 मिटर भनेर हल्ला पनि सुने हो। त्यहाँ ब्रिज दिएको त कस्तो राम्रो झोलुङ्गे पुल। तिमी त्यो झोलुङ्गे पुलमा गएको छैन होला, कस्तो राम्रो छ झोलुङ्गे पुल त। ऊ गएको छैन त्यो झोलुङ्गे पुललाई हिँडायो नि तिमी, त्यो नगरवन पारी गर्ने झोलुङ्गे पुल हेर, त्यो हेर नगरवन जाने बाटो नदी हेर कस्तो राम्रो छ नदी बढी।
माथि अह पानी बढेछ बढेछ अहिले।
अब यो चाहिँ के प्रहरी भन्छ यसलाई, यहाँ चाहिँ सामुदायिक सेवा केन्द्र नारायणगढ भन्छ यसलाई, प्रहरी भन्छ।
सेवा केन्द्र पनि
यो ल हेर झोलुङ्गे पुल कस्तो राम्रो व्यवस्था बनाएको। आउला नि दिउँसो यसो घुमेर आउँला। नारायणी 12 महिना यो नारायणी वास्तवमा यसरी यतातिर बनिदिएको भए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ कि। ल हेर त,
त्यही त।
त्यो अलिकति उता डोजर लगाएर अब यो हामीले भन्ने कुरा पनि आएन, यो जनप्रतिनिधिले नै गर्ने कुरा हो। अलिकति डोजर लगाएर यदि यसलाई अलिक खोताल्न सक्यो भने उतापट्टि पानी यता आउने गरेर खोतालिदिने के, ऊ त्यहाँनिर के देखो त, ऊ त्यहाँनिर यो ऊ त्यहाँनिरको कर्नरमा जुन कर्नर देखिया छ, एउटा मूल पानी उता गएको छ। यो चाहिँ जाडो महिनामा चाहिँ यतापट्टि ठ्याक्कै मुहान सुक्छ, यतापट्टि सुक्खाराम हुन्छ, यतापट्टि केही हुँदैन। अब यो बर्खामा चाहिँ ओभरफ्लो भएर यता पनि बगेर आउँछ पानी। अब मैले चाहिँ के भन्न आएको भने त्यो मुहानलाई त्यहाँनिर पानी अलिकति डोजर लगाएर खोलिदियो भने त 12 महिना पानी आउँथ्यो र एउटा पोल्युसन पनि हुँदैन थियो। पानी बग्ने भएपछि पोल्युसन पनि हुँदैन थियो, एकदम राम्रो हुन्छ। हेर त्यो माथि त्यो मौलाकालीका मन्दिरमा त्यो चाहिँ केबल कारले बनाएको होटल हो त्यो, यहाँबाट कस्तो राम्रो देखिने रहेछ। यो बाटो पनि हिँड्ने एउटा अप्सन भनौँ न, एउटा चाहिँ अप्सन पायो नि त। उता न्यु रोडबाट मात्रै हिँड्नुपर्छ भन्ने जरुरी भएन, त्यहाँदेखि बढी गाडीहरू हिँडिरहेको अवस्था हुन्छ अलि होइन, धेरै गाडी हिँडेपछि अलिकति यो त अलिक खुल्लम खुल्ला भयो नि। ल हेर्नु नारायणी कत्रो देखिएको, आहा, 12 महिना यस्तो भए कति राम्रो हुन्थ्यो होला है। यो त लक्ष्मी दत्त प्लाजा भनेर यो त घरहरू यति राम्रो घरहरू बनेको छ। जो अलिकति अझ पछाडि बनाउनु पर्ने क्या यिनीहरूलाई घरहरू पनि, त्यो घर पछाडि सारेको जस्तै पछाडि सार्न लगाएको भए राम्रो हुन्थ्यो। विकासको यो बाटोहरू बिस्तारै बिस्तारै विकास होला है। यो अब यदि के कलेज भन्छ त्यो, Oxford college कहाँ इन्जिनियर पनि पढाउँछ क्यारे।
अक्सफोर्ड कलेज।
अब यति टाढै पनि त्यसरी यता बाटो बन्ला भनेर हामीले परिकल्पना पनि गरेका थिएन, तर बाटो बन्यो, पिच बन्यो। अब बिस्तारै बिस्तारै टाइम लाग्छ। अब ठुलो कुरा अब जनप्रतिनिधि इमान्दार भयो भने विकास हुने रहेछ भन्ने कुरा यो एउटा प्रत्यक्ष उदाहरण यो हाम्रो यो 3 नम्बर वडा पनि हो। यो 3 नम्बर वडामा यसरी यो नारायणी किनारमा बाटो बन्नु भनेको साह्रै नै एप्रिसिएट काम हो। त्यसको लागि अब वडा अध्यक्ष विकास थापालाई हामीले धन्यवाद दिनै पर्छ। नारायणी किनारमा हेर कति राम्रो, अब सँगै उतापट्टि पुल पनि बन्दैछ। यहाँ के हो फेरि यो? ए चौकी रहेछ, चौकीको यो चाहिँ यहाँ चाहिँ मोटरसाइकलहरू राख्ने ठाउँ रहेछ। यो चाहिँ यो यस्तो हिँड्न गाह्रो थियो, यो बाटो यति हिँड्न गाह्रो थियो कि कुरा गरी साध्य नै छैन। अहिले एकदम सहज भएको अनुभव भएको छ। तपाईँहरू पनि आउनुहोस्, यो बाटो हेर्नुहोस्, एकदमै सहज भएको छ। यहाँबाट सबै अब यो मुखैमा त झन् यति गाह्रो थियो भन्ने कुरै खाली नै छैन, खाली नै छैन। अब यो बजार क्षेत्रमा अब हामीले चाहिँ गाउँतिर जाँदाखेरि अब यो त यो पिच पनि अझ अलिकति एमएम मलाई त्यति मोटो लागेको छैन। अब गाउँतिर जाँदाखेरि अब 55-60 एमएमको जस्तो लाग्छ, मोटो न मोटो कालो रहर लाग्दो पिच बनेर कति राम्रो पिच बनेको हुन्छ। अब यता चाहिँ गाउँतिर यता बजारतिर चाहिँ पिच चाहिँ मोटामोटी 30-35 एमएमको हो कि जस्तो लाग्ने कि। अब 40 एमएमको घल्तीमा नि पिच हुनुपर्ने हो। अब पेल्दाखेरि अब रोलरले पेल्दाखेरि 40 एमएमको पिच बन्नै पर्ने हो, तर 40 एमएमको जस्तो लाग्दैन। केही ठिकै छ, नआउनुभन्दा कानो मामा निको भने जस्तै त्यति भए पनि बनेकै छ। अब त्यो चाहिँ नारायणी किनारमा त्यसरी बाटो नहुँदाखेरि जनता जनार्दनले साह्रै नै दुःख पाएको थियो, एकदमै दुःख पाएको थियो। अब हिँड्नलाई साह्रै गाह्रो, खाल्टो खिल्टो, अब बर्खामा त झन् सबै पानी जम्ने आदि इत्यादिले गर्दाखेरि यति गाह्रो, यति सास्ती हुन्थ्यो कि। तर अहिले चाहिँ पिच बनिसकेको हुनाले एकदमै सजिलो सहज भएको अनुभूति गरेँ म अहिले। पहिलो पटक नै यो कम्प्लिटली यो पुलसम्म पिच भएपछि कम्प्लिटली पहिलो पटक आएँ। अस्ति आउँदाखेरि चाहिँ यता त्यो चौकीभन्दा अलिक तलसम्म चाहिँ बनेको थियो, अनि चौकीभन्दा यतापट्टि चाहिँ त्यो कालो एउटा चाहिँ अलकत्रा मात्रै छरेको थियो, पिच बनिसकेको थिएन। आजभन्दा 10-12 दिन अगाडि आउँदा होइन, तिमीमा आएको होइन बिजु। अनि अहिले चाहिँ पिचै बनिसकेको अवस्था देख्दा एकदमै खुसी लाग्यो। फेरि पनि म यो विकास थापालाई र 3 नम्बर वडा अध्यक्ष लगायत 3 नम्बर वडा अध्यक्ष सम्पूर्ण इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु। यस्तै किसिमको विकासको पाटोहरू 3 नम्बर वडाभित्र अझ पनि होस्, अझ पनि ठाउँ ठाउँमा यो बाटो घाटो, यो बिजुली बत्ती, नाली, यिनीहरू भनेको बेसिक विकासको बेसिक निड्सहरू हो, आधारभूत कुराहरू हो। यसको लागि चाहिँ अलिकति ध्यान पुगोस्। अनि एउटा कुरा जुन विकास वडा अध्यक्षलाई एउटा मैले के अनुरोध गर्न चाहन्छु भने, अब यता हाम्रो 1 नम्बरतिर त्यति धेरै स्पेस छैन, छन त नभएको त होइन, उतातिर गयो भने पोखरा बस पार्कतिर भन्दा माथि गयो भने त प्रशस्त छ। एक्ज्याक्टली बजारको सेरोफेरोमा चाहिँ त्यति धेरै ठुलो स्पेस छैन होइन। अब 3 नम्बरमा त्यस्तो छैन, 3 नम्बरमा चाहिँ 3 नारायणी किनारतिर प्रशस्त चाहिँ स्पेसहरू छ। यो भनौँ न लाल बजारको जग्गा भनेको त नगरपालिकाकै भयो। अब यो जग्गामा काहीँ न काहीँ अलिक धेरै स्पेसेस भएको जग्गामा चाहिँ कमसेकम एउटा पार्क, राम्रो व्यवस्थित पार्क बनाएर विदेशतिर तपाईँ जानुभएकै होला पक्का पनि, अलिकति सफा सुग्घर अनि घुम्ने, जिम गर्ने अनि एकदम राम्रो पार्क एउटा चाहिँ परिकल्पना गर्नुहोस् है। तपाईँको कार्यकालमा यो राम्रो हुन्छ भन्ने मलाई लागेको छ, यो गर्नु पनि पर्छ। र यो म 3 नम्बरको वडा अध्यक्षलाई मात्र होइन, यो 1 नम्बरको वडा अध्यक्ष केशव महर्जन भाइसँग पनि अनुरोध गर्न चाहन्छु। 1 नम्बर, 2 नम्बर, 3 नम्बर तिनैजना वडा अध्यक्षले आफ्नो आफ्नो वडामा कमसेकम एउटा एउटा पार्क बनाइदिनु भएको खण्डमा अब बजार साह्रै नै व्यवस्थित राम्रो हुने। अब अलिकति अब यो चाहिँ नारायणी किनार हुन हुन लागेको अवस्था छ, तर अब विकास बिस्तारै बिस्तारै होला, समय लाग्ला त्यो त। धन्यवाद। म घरमा आइपुगेँ, अब क्लोज गरेँ भिडियो।